नमस्कार, बुद्ध दर्शन न्युजमा हार्दिक स्वागत छ। म चन्दा गुरुङ। समृद्ध र समतामूलक समाज निर्माणका लागि संचार अभियान यो बुद्ध दर्शन टेलिभिजन। बुद्ध दर्शन न्युजको सुरुमा हेडलाइन्स। नेपाल कम्युनिस्ट पार्टी विप्लव माओवादीले आह्वान गरेको एकदिने नेपाल बन्दका कारण मंगलबार देशैभरको जनजीवन प्रभावित। बन्दका कारण सडकमा छोटा दूरीका साधनहरू बाहेक लामो दूरीका सवारी साधन चल्न सकेनन्। नवलपुरको दुम्कौली स्थित शाश्वत धाममा शान्तिका अग्रदूत भगवान गौतम बुद्धको विधिपूर्वक शिलान्यास गरियो। हिन्दू धर्म सँगसँगै बौद्ध धर्मका कक्षा पनि सञ्चालन गरिने। आउँदो महाधिवेशनसम्म को चेयर पद्धतिमा पार्टीको नेतृत्व रहने नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको उद्घोष। अबको 5 वर्षसम्म पनि पार्टीको तर्फबाट केपी शर्मा ओली नै प्रधानमन्त्री रहने स्पष्टी। संसदीय दलको नेतामा पार्टी सभापति शेरबहादुर देउवाको विकल्प खोजिने नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाको भनाई। अब कांग्रेस पनि विचार मिल्ने दल र नेताहरूसँग एकीकरण गर्दै जाने दावी। र चितवनको नारायणगढ स्थित क्याम्प चौरमा मंगलबारदेखि 13औं टुबोर्गको विकास रनिङ सिल्ड फुटबल प्रतियोगिता सुरु। अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी विप्लव माओवादीले आह्वान गरेको एकदिने नेपाल बन्दका कारण मंगलबार देशैभरको जनजीवन प्रभावित बन्यो। बन्दका कारण सडकमा मोटरसाइकलहरू तथा छोटा दूरीका साधनहरू चले तापनि लामा दूरीका सवारी साधन चल्न सकेनन्। शैक्षिक संस्था, व्यापार व्यवसाय र उद्योग धन्दा ठप्प रहे। युवा संगठनको सम्मेलनमा विराटनगर हिँडेका केन्द्रीय सचिवालय सदस्य हेमन्त प्रकाश ओली र पूर्व राज्यमन्त्री समेत रहेका पदम राई सहित आफ्ना 291 कार्यकर्ताहरूलाई प्रहरीले गिरफ्तार गरेको विरोधमा विप्लव माओवादीले बन्दको आह्वान गरेको थियो। यसैबीच पूर्वी नवलपरासीको काउसती र आसपासका क्षेत्रमा पनि बन्दको राम्रै प्रभाव परेको देखिन्थ्यो। यहाँका शैक्षिक संस्थाहरू पूर्ण रूपमा बन्द रहे पनि व्यापारिक प्रतिष्ठानहरू पनि बन्द नै रहे। बन्दका क्रममा सुस्ता पूर्व नवलपरासीमा कुनै पनि अप्रिय घटना नभएको नवलपुर प्रहरीले जानकारी दिएको छ। यसैबीच विप्लव माओवादीले आह्वान गरेको बन्दका क्रममा देशका केही स्थानमा झडप तथा तोडफोड भएका छन् भने प्रहरीले केही बन्दकर्ताहरूलाई पक्राउ समेत गरेको छ। प्रहरीले काठमाडौँका विभिन्न स्थानबाट बन्दकर्ताहरूलाई पक्राउ गरेको थियो। पक्राउ पर्नेमा शंकरदेव कलेज स्थित विद्यार्थी संगठनका नेता नरेन्द्र बहादुर भण्डारी, कार्यकर्ता अक्षय कुमार राई, सन्तोष खड्का र विक्रम केसी छन्। मंगलबार बिहान मध्य बानेश्वरमा बन्दकर्ताले सरकारी गाडीमा आगजनी गर्ने प्रयास गरेका छन्। यस्तै बन्दकर्ताले ओखलढुङ्गा जिल्ला अदालतको गाडीमा सामान्य क्षति पुर्याएका थिए। मर्मतका लागि लगिएको गाडीमा तोडफोड गरिएको प्रहरीले जनाएको छ। नवलपुरको दुम्कौली स्थित शाश्वत धाममा शान्तिका अग्रदूत भगवान गौतम बुद्धको अस्तु राखेर बौद्ध स्तूप चैत्य निर्माणको लागि मंगलबार विधिपूर्वक शिलान्यास गरिएको छ। श्रीलंकाबाट आउनुभएका बौद्ध धर्मका अनुयायी महाबौद्ध टेम्पल लुम्बिनीका नन्द तेरो र चन्द्रथ्री नेपाली गुरु खेम्पो पेमा चम्बा लगायतले महामन्त्र उच्चारण गरी भूमि पूजा गरिएको थियो। कार्यक्रममा शिलान्यासका क्रममा बौद्ध र हिन्दू अनुयायीहरूले मन्त्र उच्चारण गरी उद्योगपति राहुल चौधरीले शिलान्यास गर्नुभएको थियो। बर्दघाट सुस्ता पूर्व नवलपरासीको दुम्कौलीमा अवस्थित चर्चित शाश्वत धाम परिसरमा शान्तिका अग्रदूत भगवान गौतम बुद्धको शालिग स्थापनाका लागि मंगलबार विधिपूर्वक शिलान्यास गरिएको छ। सनातन धर्म र संस्कृतिहरूको संरक्षणका लागि स्थापित धामले हिन्दू धर्म र बौद्ध धर्मको संरक्षण गरी दुवै धर्मलाई सम्वर्धन गरी विस्तार गरी लैजाने उद्देश्यका साथ भगवान गौतम बुद्धको शालिग स्थापना गर्न लागि शाश्वत धामका कार्यकारी प्रमुख नारायण श्रेष्ठले जानकारी दिनुभयो।
सनातन धर्म र संस्कृतिहरू जुन यही नेपालको माटोबाट जगेर्ना भएर आएका छन्, अब हामीले स्पेसिफिकली भन्नुपर्दाखेरि हिन्दू धर्म संस्कृति र बुद्ध धर्म संस्कृति, यी दुवैलाई चाहिँ यहाँ शाश्वत धामको माध्यमबाट यसलाई चाहिँ सम्वर्धन र संरक्षण गरेर अझै यसलाई विस्तार गरेर लिएर जाने भन्ने हाम्रो सोच थियो। त्यही सोच अन्तर्गत हामीले पहिलो चरणमा हिन्दूसँग सम्बन्धित हिन्दू मन्दिर, शिव मन्दिर बनायौँ, एउटा हिन्दू म्युजियम बनायौँ, तपाईँहरूले हेर्नुभयो होला। 108 शिवलिङ्गको स्थापना गऱ्यौँ, त्यस्तै गरी कृष्णलीलाको स्थापना गऱ्यौँ। अहिले आएर चाहिँ दोस्रो चरणमा चाहिँ हामी एउटा बौद्ध केन्द्रको निर्माण गर्न गइराखेको छौँ, जसमा चाहिँ बुद्ध धर्म र बुद्ध भगवानसँग सम्बन्धित सम्पूर्ण किसिमको जानकारीहरू उपलब्ध होस् भन्ने हिसाबले हामीले त्यसको प्लानिङ गरेको छौँ।
गत वर्षको फागुन 24 गतेदेखि सञ्चालनमा आएको धामले हिन्दू धर्मको संरक्षणका लागि यसअघि नै गुरुकुल शिक्षा पनि सञ्चालन गरेको छ। यस्तै केही दिनभित्रै बौद्ध धर्मका चेलाहरूलाई पनि हातेमालोका साथ ठूला गुरुहरूद्वारा पठन पाठनका लागि कक्षा सञ्चालन गरिने श्रेष्ठले बताउनुभयो।
यहाँ कस्तो आयाम जोडिन आयो भने श्रीलङ्काबाट हामीलाई भगवान बुद्धको अस्तु प्राप्त भएको छ, जुन चाहिँ यहाँ अहिले हामीले पब्लिक डिस्प्लेमा राखेको छौँ, जसले पनि आएर यहाँ हेर्न सक्नुहुन्छ। र यही क्रममा चाहिँ हामीले एउटा स्तूपको पनि निर्माण गर्ने विचार गऱ्यौँ, जुन चाहिँ तपाईँको यो बौद्ध केन्द्रको बिल्कुल माझमा अगाडि चोकमा स्थापित हुन्छ। आज भइरहेको कार्यक्रम भनेको यही स्तूप निर्माणको लागि चाहिँ हामीले यो।
हिन्दू र बौद्ध धर्मका धर्मगुरुहरूको उल्लेख्य सहभागितामा हिन्दू र बौद्ध दुवै विधिमा शिलान्यास गरिएको थियो। शिलान्यास कार्यक्रममा चौधरी उद्योग ग्रामका म्यानेजर राहुल चौधरीको विशेष उपस्थिति रहेको थियो। ग्रामीण क्षेत्रको विकास गर्न आफूहरू खटेर लाग्ने देवचुली नगरपालिकाका प्रमुख पूर्ण कुमार श्रेष्ठले बताउनु भएको छ। जनताले सुगम क्षेत्रदेखि दुर्गम क्षेत्रसम्म हुन नसकेका विकासको कार्यले द्रुत गति लिन्छ भन्ने आशले निर्वाचित गरेको हुनाले पनि जनप्रतिनिधिहरू नगरपालिकाभित्र रहेका ग्रामीण क्षेत्रको विकासका लागि खटेर लाग्ने बताउनुभयो। मंगलबार देवचुली नगरपालिका वडा नम्बर 4 मा निर्माण भएको लामपाते पक्की पुलको उद्घाटन गर्दै नगर प्रमुख श्रेष्ठले सो कुरा बताउनु भएको हो। कार्यक्रममा बोल्दै नगर प्रमुख श्रेष्ठले ग्रामीण क्षेत्रको विकास गर्न केवल जनप्रतिनिधिले मात्र सम्भव नहुने हुँदा स्थानीयले पनि केही विकासको योजनाहरू तयार पार्नुपर्ने बताउनुभयो। आफ्नो गाउँठाउँमा के कस्ता विकासका सम्भावनाहरू छन् त्यसको खोज तथा त्यसको विकास गर्न स्थानीयहरूले पनि जनप्रतिनिधिहरूलाई सहयोग गर्नुपर्ने बताउनुभयो। देवचुली नगरपालिका वडा नम्बर 4 शान्ति गैरी र देवचुली वडा नम्बर 16 रजहर जोड्ने र अरू दुईवटा पुलको उद्घाटनका विशेष अतिथि रहनुभएका नगर उपप्रमुख पार्वती तिवारीले आफूहरूले चुनावमा उठ्दा गरेका प्रतिबद्धताहरू पूरा गरेर जाने बताउनु भएको छ। आफूहरूले गरेका प्रतिबद्धता अन्तर्गत पहिलो सुकुम्बासी समस्या अन्त्य गर्ने रहेको र त्यसको अन्त्य गरेरै छाड्ने बताउनुभयो। त्यस्तै कार्यक्रममा बोल्दै उपप्रमुख तिवारीले ग्रामीण क्षेत्रको विकास गर्न स्थानीयहरूले आय आर्जन तथा सिपजन्य वस्तुहरूलाई प्रयोगमा ल्याई त्यसैबाट आर्थिक स्रोत जुटाउन सकिने हुँदा त्यसतर्फ पनि लागि पर्न उहाँले सुझाव दिनुभयो। तीनवटा पुल निर्माणको लागि देवचुली नगरपालिकाबाट 7,69,849, स्थानीय 170 घरधुरीबाट 500 का दरले 58,500 रुपियाँ, लामपाते पुलमा पहिले रहेको काठको पुल बिक्रीबाट 91,000 र अन्य गरी कुल 20,71,122 रुपियाँ संकलन गरी पुल निर्माण गरिएको बताइएको छ। आयोजित कार्यक्रममा वडा नम्बर 4 का वडा अध्यक्ष अमरज्योति तथा घुसेरी सामुदायिक वनका अध्यक्ष लगायत स्थानीय समाजसेवीहरूको उपस्थिति रहेको थियो। कार्यक्रम विकबहादुर विकले सञ्चालन गर्नुभएको थियो। नवलपरासी जिल्ला बर्दघाट सुस्ता पश्चिम सुस्ता गाउँपालिकाको वडा नम्बर 3 कुडिया स्थित रेवा टोलमा आफ्नो श्रीमतीलाई हत्या गरी श्रीमान र उनको सासू फरार भएका छन्। सुस्ता गाउँपालिका वडा नम्बर 3 कुडिया स्थित रेवा टोलमा बस्ने मोतीचन्द बिनले मिति 2074 फागुन 6 गतेका दिन आफ्नो श्रीमती अन्दाजी वर्ष 25 की रानी बिनलाई विष खुवाएर हत्या गरेको र श्रीमती रानी बिनको शव पनि बेपत्ता गराइएको गाउँलेले बताएका छन्। साथै मोतीचन्द बिनले र मोतीचन्दको आमाले रानी बिनको शव पनि बेपत्ता गराई गाउँ नै छाडेर भागेका छन्। रानी बिनको शव खोजी कार्य भइरहेको र फरार रहेका मोतीचन्द बिन र उनको आमालाई पनि प्रहरीले खोजी कार्य गरिरहेको इलाका प्रहरी कार्यालय बेलाटारीका प्रहरी निरीक्षक केशव सिंह थापाले जानकारी दिनुभएको छ। बुद्ध दर्शन न्युजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम, विश्रामपूर्व हेडलाइन्स एकपटक। नेपाल कम्युनिस्ट पार्टी विप्लव माओवादीले आह्वान गरेको एकदिने नेपाल बन्दका कारण मंगलबार देशैभरको जनजीवन प्रभावित। बन्दका कारण सडकमा छोटा दूरीका साधनहरू बाहेक लामो दूरीका सवारी साधन चल्न सकेनन्।
नवलपुरको दुम्कौली स्थित शाश्वत धाममा शान्तिका अग्रदूत भगवान गौतम बुद्धको विधिपूर्वक शिलान्यास गरियो। हिन्दू धर्म सँगसँगै बौद्ध धर्मका कक्षा पनि सञ्चालन गरिने। आउँदो महाधिवेशनसम्मको चेयर पद्धतिमा पार्टीको नेतृत्व रहने नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको उद्घोष। अबको 5 वर्षसम्म पनि पार्टीको तर्फबाट केपी शर्मा ओली नै प्रधानमन्त्री रहने स्पष्टी। संसदीय दलको नेतामा पार्टी सभापति शेरबहादुर देउबाको विकल्प खोजिने नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाको भनाई। अब कांग्रेस पनि विचार मिल्ने दल र नेताहरूसँग एकीकरण गर्दै जाने दावी। र चितवनको नारायणगढ स्थित क्याम्प चौरमा मंगलबारदेखि 13 टुबोर्गको विकास रनिङ सिल्ड फुटबल प्रतियोगिता सुरु।
निर्माण सम्बन्धी विभिन्न सामानहरूका लागि सम्झनै पर्ने पसल अविनाश्री ट्रेडर्स।
तपाईँ पनि बाथरुम टोयलेटका लागि आवश्यक पर्ने सम्पूर्ण सामान, रङरोगन तथा सेनेटरीका सामान, पानी मोटर तथा विभिन्न किसिमका टाइल्सका साथै डोर फिटिङका भरपर्दा र गुणस्तरीय सामानहरूको खोजीमा हुनुहुन्छ भने अन्त कहीँ होइन, आउनुहोस् कावासोती सभापति चोकमा रहेको अविनाश्री ट्रेडर्समा। हामी तपाईँलाई सुपथ मूल्यमा यी सबै सामग्रीहरू उपलब्ध गराउनेछौँ।
सम्पर्क अविनाश्री ट्रेडर्स, काउसती नगरपालिका 3, सभापति चोक, नवलपरासी। प्रोप्राइटर केशवराज शर्मा। मोबाइल 9847094888।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
हामी सबैलाई ओरिजिनल मोबाइल चाहिने, A to Z mobile हाउसमा छानी छानी किन्न पाइने। रोजेको ब्रान्ड छ, खोजेको मोडल, सोचेको मूल्यमा सस्तो अनि सुलभ। एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house.
Original मोबाइलको एक मात्र विकल्प A to Z mobile हाउसको चौथो सोरुम, मर्मतको लागि अत्याधुनिक सर्भिस सेन्टर सहित कावासोतीको थाना चोकमा।
स्वच्छ, सफा र शान्त वातावरणमा फ्री वाइफाई जोन सहित खान बस्नको राम्रो व्यवस्था भएको,
एसी सहितको आरामदायी कोठाहरू र स्विमिङ पुलको व्यवस्था भएको,
क्याटरिङ सेवा र अर्डर अनुसारको खाना उपलब्ध गराइने।
एकै पटकमा 5 देखि 700 जनाका लागि सुविधा सम्पन्न पार्टी प्यालेसका साथमा सितारा रिसोर्ट।
हजुर, सितारा रिसोर्ट प्राली, कावासोती नगरपालिका 9, रामनगर, नवलपरासी।
फोन 078541030।
Email sitararesort@gmail.com।
Director Adarsh Shrestha, 9807512758।
साथै कावासोती 15 स्थित थारू भिलेजको अवलोकन गर्न र हात्ती सफारीको मजा लिन चाहनुहुन्छ भने हामी कहाँ यातायातको व्यवस्था रहेको पनि जानकारी गराइन्छ। एकपटक अवश्य सम्झनुहोस्।
कि भान्सादेखि विभिन्न उत्सव समारोहका लागि आवश्यक पर्ने सामग्री पाइने पसल छ कुनै?
छ नि, कावासोती नगरीको प्रवासी सपिङ सेन्टर।
प्रवासी सपिङ सेन्टर?
हो, प्रवासी सपिङ सेन्टर, जहाँ सम्पूर्ण किसिमका किराना सामग्री, बच्चादेखि वृद्धसम्मका लागि मौसम अनुसारका जुत्ता, चप्पल, लत्ता कपडा लगायतका फेन्सी आइटम, श्रृङ्गार सामग्री, विभिन्न उत्सव तथा समारोहका लागि आवश्यक पर्ने उपहार सामग्रीका साथै भान्साका लागि आवश्यक पर्ने ताजा तथा स्वच्छ फलफुल र तरकारी सुपथ मूल्यमा कम्प्युटर प्रणालीबाट नापतौल गरी बिक्री गरिन्छ। साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
प्रवासी सपिङ सेन्टर, कावासोती नगरपालिका 2, इन्द्रचोक, नवलपरासी। सम्पर्क 078540205, मोबाइल 9821567460 र 9803905719।
अब बाँकी न्युज। मंगलबार बर्दघाट सुस्ता पूर्व नवलपुरको श्री लुम्बिनी आवासीय माध्यमिक विद्यालय कावसतीको 22औं वार्षिक उत्सव तथा अभिभावक दिवस सम्पन्न भएको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रुद्रलाल कण्डेलको सभा अध्यक्षता रहेको कार्यक्रममा प्याप्सनका केन्द्रीय सदस्य दीपक राज लम्सालको प्रमुख आतिथ्यता रहेको थियो। यस्तै नगर शिक्षा प्रमुख कृष्णचन्द्र पौडेल, कावसती वडा नम्बर 2 का वडा अध्यक्ष लक्ष्मी पौडेल, कावसती 13 का अध्यक्ष विनोद राणा, प्याप्सन नवलपरासीका अध्यक्ष तथा लर्ड बुद्ध एकाडेमी बोर्डिङ स्कुलका प्रिन्सिपल रमेश अधिकारी, समाजसेवी सरस्वती तिमिल्सिना लगायतको उपस्थिति रहेको थियो। विद्यालयको आर्थिक प्रतिवेदन विद्यालयका प्रिन्सिपल मोतीराम तिवारीले प्रस्तुत गर्नुभएको कार्यक्रममा कक्षा 1 देखि 10 सम्मका करिब 30 भन्दा बढी विद्यार्थी समूहले नृत्य प्रस्तुत गरेका थिए। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आउँदो महाधिवेशनसम्मको चेयर पद्धतिमा पार्टीको नेतृत्व रहने स्पष्ट पार्नु भएको छ। मंगलबार भरतपुर विमानस्थलमा प्रेस चौतारी र प्रेस सेन्टर चितवनको संयुक्त पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष प्रचण्डले सैद्धान्तिक रूपमा आजैबाट एक भएको पार्टीको अध्यक्ष दुवै नेता रहने बताउनुभयो। उहाँले बैठकको अध्यक्षतामा पनि पालैपालो गर्ने सहमति भएको बताउनुभयो। उहाँले वैधानिक रूपमा पार्टी दर्ता नभए पनि सोमबार रातिबाट नै पार्टी एकीकरण भइसकेको स्पष्ट पार्नुभयो। उहाँले अबको 5 वर्षसम्म पनि पार्टीको तर्फबाट केपी शर्मा ओली नै प्रधानमन्त्री रहने स्पष्ट पार्नुभयो। अध्यक्ष प्रचण्डले दुई कम्युनिस्ट पार्टीको एकताले सबैमा उत्साह छाएको र देश विदेशको ध्यान समेत तानेको बताउनुभयो। अध्यक्ष प्रचण्डले आगामी दिनमा नेपाल समृद्धिको यात्रामा सफल हुने विश्वास व्यक्त गर्दैमा सबै तहका नेता, कार्यकर्ता तथा जनतालाई बधाई समेत दिनुभयो। एकीकरण हुँदा केही नेताहरूमा असन्तुष्टि छ नि भन्ने पत्रकारहरूको जिज्ञासामा उहाँले भन्नुभयो, पार्टी एकीकरण हुँदा कहीँ कतै असन्तुष्टि छैन, बरु खुसियाली मनाइरहनु भएको छ। यस्तै अध्यक्ष प्रचण्डले 1-1.5 वर्षभित्रमै पार्टीको एकता महाधिवेशन गर्ने जानकारी दिनुभयो। मंगलबार बेलुका सहमति हुँदा बनेको दुईवटा कार्यदलले केही साताभित्रै दिने प्रतिवेदनको आधारमा पार्टी एकीकरणको औपचारिक घोषणा र पूर्ण खाका तय हुने अध्यक्षको प्रचण्डको भनाइ छ। यस्तै अध्यक्ष प्रचण्डले नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको कुनै अर्थ नरहेको भन्दै आफूहरूको नेतृत्वको पार्टी मात्रै वैधानिक पार्टी रहेको स्पष्ट पार्नुभयो। प्रधान न्यायाधीश गोपाल पराजुलीको नागरिकताबारे छानबिनको माग गर्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँ अगाडि प्रदर्शन गरिरहेका करिब एक दर्जनलाई प्रहरीले पक्राउ गरेको छ। प्रधान न्यायाधीशको नागरिकता छानबिनको माग गर्दै निवेदन दर्ता गर्न प्रशासन कार्यालय पुगेका प्राध्यापक डाक्टर गोविन्द केसीको समर्थन र पराजुलीको विरोधमा नारा लगाएपछि उनीहरू पक्राउ परेका हुन्। प्रशासनमा डाक्टर केसी, अधिवक्ता ओमप्रकाश अर्याल, डाक्टर अभिषेक सिंह लगायतले निवेदन दर्ता गराउनु भएको छ। प्रधान न्यायाधीशको नागरिकताको छानबिन लगायतको माग राखी डाक्टर केसी अनसन समेत बस्नु भएको थियो। त्यस लगतै उहाँलाई सर्वोच्चकै आदेशमा अनसन स्थलबाट पक्राउ समेत गरिएको थियो। डाक्टर केसीको अदालत अवहेलना सम्बन्धी मुद्दामा सुनवाई गर्दै सर्वोच्चले साधारण तारिकमा रिहा गरी प्रधान न्यायाधीशको नागरिकताको अभिलेख झिकाउन आदेश दिएको थियो। यसैबीच डाक्टर केसीले मंगलबार सर्वोच्च पुगेर तारिक बुझ्नु भएको छ। डाक्टर केसी विरुद्ध मानहानिका अन्य दुई मुद्दा समेत परेकाले म्याद तामेली गत फागुन 1 गते नै भइसकेको छ। नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले संसदीय दलको नेतामा पार्टी सभापति शेरबहादुर देउवाको विकल्प खोजिने बताउनु भएको छ। मंगलबार भरतपुरमा पत्रकारसँग कुरा गर्दै कोइरालाले पार्टीको नेतृत्व गर्न देउवा असफल भइसकेकाले संसदीय दलमा विकल्प खोजिने बताउनुभयो। उहाँले सर्वसम्मत भएमा आफू पनि संसदीय दलको नेता हुन तयार रहेको बताउनुभयो। कोइरालाले भन्नुभयो, सभापति देउवा र प्रकाशमान सिंहको कुरा चलेको छ, सर्वसम्मत भए म पनि संसदीय दलको नेता बन्न तयार छु, होइन भने पार्टी सभापतिको विकल्प खोजिन्छ। महामन्त्री कोइरालाले महासमिति र केन्द्रीय समितिको बैठक आह्वान गरेर पार्टी सुदृढीकरणको अभियानमा लाग्ने बताउनुभयो। एमाले माओवादीको एकताले नेपाली कांग्रेसलाई चुनौती थपेको उहाँको भनाइ छ। कोइरालाले भन्नुभयो, दुई कम्युनिस्टको एकीकरणले प्रतिस्पर्धामा कठिन हुन्छ, कांग्रेस सुदृढीकरण बनाउनुपर्छ, कांग्रेस विपक्षमा बस्दा संगठित हुने सम्भावना बढ्छ, यो एकताले कांग्रेसलाई ठिक बनाउनुहोस् भन्ने सन्देश दिएको कोइरालाले बताउनुभयो। उहाँले कांग्रेस पनि विचार मिल्ने दल र नेताहरूसँग एकीकरण गर्दै जाने दावी गर्नुभयो। अब जनताको विचार।
शिक्षा मानवीय जीवनमा अपरिहार्य छ। यसको महत्वलाई मध्यनजर गर्दै गुणस्तरीय शिक्षा प्रदान गर्ने उद्देश्यका साथ आजभोलि विद्यालय लगायत अन्य संघ संस्थाहरूको स्थापना भएको छ। शिक्षा मात्र नभई शिक्षा पढेर घोकेर मात्र गुणस्तरीय शिक्षा बन्न सम्भव नहुने हुँदा गुणस्तरीय शिक्षामा आन्तरिक क्रियाकलापहरूको पनि ठूलो भूमिका रहन्छ। तसर्थ आज हामीले गुणस्तरीय शिक्षाका लागि आन्तरिक क्रियाकलापको भूमिका कस्तो रहन्छ भनेर केही शिक्षकहरूलाई सोधेका छौँ। प्रस्तुत छ उहाँहरूको विचार जस्ताको तस्तै आजको जनताको विचारमा।
गुणस्तरीय शिक्षाको लागि अतिरिक्त क्रियाकलाप अति नै आवश्यक छ, किनभने अहिलेको सिकाइ भनेको विद्यार्थीले छोएर अथवा उसलाई टच गरेर लर्निङ गर्ने सिकाइ छ। त्यसले गर्दा गुणस्तरीय शिक्षा अति नै आवश्यक छ। विद्यार्थीलाई जब घोकन्ते विद्यातिर गयो भने सीमित समयमा त उसको नतिजा राम्रै होला, उसले नम्बर त एक्जाममा राम्रै ल्याउला, तर दीर्घकालीन रूपमा उसको घोकन्ते विद्याले त्यति राम्ररी शिक्षा दिन सक्दैन।
साथै एक्स्ट्रा अरू क्रियाकलापहरू जरुरी छ। एक्स्ट्रा क्रियाकलाप भन्नाले डान्स, सिङ्गिङ, राइम्स अनि स्पोर्ट्स, प्लेइङ अतिरिक्त क्रियाकलापको आवश्यक जस्तो लाग्छ, किनकि आजकलको यो जमानामा अतिरिक्त क्रियाकलापको साथसाथै अन्य अरू थप जानकारी जस्तै स्पोर्टदेखि लिएर यो ड्रइङ, आर्ट्स सबैको आवश्यकता छ भन्ने जस्तो लाग्छ मलाई।
गुणस्तरीय शिक्षाको लागि अतिरिक्त क्रियाकलाप एकदमै आवश्यक छ, किनभने केटाकेटीलाई, सानो नानी बाबुहरूलाई नयाँ नयाँ कुराहरू सिकाउने, क्रिएटिभ बनाउने र तिनीहरूलाई केही पढ्नको लागि साथसाथै अरू कुराहरूमा पनि अग्रसर हुनुपर्छ भनेर सिकाउनुपर्छ। र पढाइ मात्र, विशेष पढाइमा मात्र ध्यान दिने हुनाले के हुन्छ भने उनीहरू लगाम लगाएको घोडा जस्तो हुन्छन्, एकतर्फी मात्र त्यही किताबमा मात्र फोकस गर्छन्। यदि उनीहरूलाई बाहिरको कुराहरू सिकाउन सकियो भने अलि माइन्ड सार्प हुन्छ र अलिक क्रिएटिभ हुन्छन् र अलिकति आफ्नो पढाइमा पनि अलिकति इन्ट्रेस्ट दिने खालको बन्न जान्छन्। र त्यो कारणले गर्दा अतिरिक्त क्रियाकलाप एकदमै जरुरी छ र गुणस्तरीय शिक्षा गराउनु नै अतिरिक्त क्रियाकलाप जोडेर नै अगाडि बढाएर हामीले सबै बालबालिकालाई समेटेर उनीहरूको भविष्य उज्जवल पार्न सक्छौँ।
अघि बढेर मात्र जीवनमा केही पनि गर्न सक्दैन। पढाइको मात्र ध्यान भयो भने यो एकोहोरो बच्चा जस्तो हुन्छ। त्यसैले अन्य क्रियाकलापहरू जस्तै डान्स, सिङ्गिङ यिनीहरूमा पनि अब खेलकुदहरूमा पनि उनीहरूलाई चाहिँ एक्स्ट्रा कुराहरू सिकाइयो भने चाहिँ उनीहरूले धेरै पढाइको साथसाथै सायद उनीहरूले त्यो क्रियाकलापमा पनि उनीहरूले अगाडि आफूलाई लिएर आउन सक्छन्। र यसरी यो आजको यो स्कुलमा यो जुन प्रोग्राम भइरहेछ यसमा पनि बच्चाहरूमा धेरै यसरी हामी अगाडि बस्नु, बोल्नु पर्दो रहेछ, पढ्नु पर्दो रहेछ, पढाइको साथसाथै अन्य क्रियाकलापहरू पनि गर्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ यो कार्यक्रमले चाहिँ बच्चाहरूमा धेरै इफेक्ट पारिरहेको छ।
अब अन्तर्राष्ट्रिय न्युज। सिरियाली सरकारी फौजले दमास्कसको बाहिरी भागमा रहेको पूर्वी गुटामा गरेको आक्रमणमा दर्जनौं सर्वसाधारण मारिएको अभियानकर्ताहरूले बताएका छन्। हवाई तथा रकेट आक्रमणहरूमा 20 बालबालिका सहित कम्तीमा 77 जना मारिएको सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सले जनाएको छ। सन् 2013 यता घेराबन्दीमा रहेको पूर्वी गुटामा करिब 4 लाख मानिसको बसोबास रहेको छ। बमबारी रोक्न आग्रह गर्दै राष्ट्रसंघका एकजना अधिकारीले त्यहाँको अवस्था नियन्त्रण बाहिर गइरहेको प्रतिक्रिया दिएका छन्। अब खेल न्युज। चितवनको नारायणगढ स्थित क्याम्पा चौरमा मंगलबारदेखि 13 टुबर्क विकास रनिङ सिल्ड अन्तर्राष्ट्रिय आमन्त्रण फुटबल प्रतियोगिता सुरु भएको छ। प्रतियोगिताको समुद्घाटन खेलमा विजय युथ क्लब हेटौडालाई 1-0 गोल अन्तरले पराजित गर्दै काठमाडौँको फ्रेन्ड्स क्लबले विजय सुरुवात गरेको छ।
फ्रेन्ड्सका लागि पहिलो हाफको 29औं मिनेटमा विदेशी खेलाडी जोनल ग्लोरीले गरेको एकमात्र गोल निर्णायक गोल बन्यो। उनी म्यान अफ the match समेत भए। विजय युथले पाएको थुप्रै मौका सदुपयोग गर्न नसक्दा हार बेहोर्न बाध्य भयो। फ्रेन्ड्सले अब अर्को खेलमा नेपाल आर्मीको सामना गर्नेछ। प्रतियोगिता अन्तर्गत बुधबार नारायणगढ फुटबल क्लब र एन्फा एकाडेमी काठमाडौँ बीच प्रतिस्पर्धा हुने आयोजकले जनाएको छ। प्रतियोगितामा भारतका एक गरी कुल 12 टिमको सहभागिता रहेको छ। चितवनकै सर्वाधिक धनराशि पुरस्कार भएको यस प्रतियोगिताको विजेताले 5 लाख रुपियाँ र सिल्ड प्राप्त गर्नेछ भने उपविजेता टिमले 2,50,000 रुपियाँ पुरस्कार पाउनेछ। हामी बुद्धदर्शन न्युजको अन्त्यमा छौँ। बुद्धदर्शन न्युजको अन्त्यमा फेरि एकपटक हेडलाइन्स। नेपाल कम्युनिस्ट पार्टी विप्लव माओवादीले आह्वान गरेको एकदिने नेपाल बन्दका कारण मंगलबार देशैभरको जनजीवन प्रभावित। बन्दका कारण सडकमा छोटा दूरीका साधनहरू बाहेक लामो दूरीका सवारी साधन चल्न सकेनन्। नवलपुरको तुमकौली स्थित शाश्वत धाममा शान्तिका अग्रदूत भगवान गौतम बुद्धको विधिपूर्वक शिलान्यास गरियो। हिन्दू धर्म सँगसँगै बौद्ध धर्मका कक्षा पनि सञ्चालन गरिने। आउँदो महाधिवेशनसम्मको चेयर पद्धतिमा पार्टीको नेतृत्व रहने नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको उद्घोष। अबको 5 वर्षसम्म पनि पार्टीको तर्फबाट केपी शर्मा ओली नै प्रधानमन्त्री रहने स्पष्टी। संसदीय दलको नेतामा पार्टी सभापति शेरबहादुर देउवाको विकल्प खोजिने नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाको भनाई। अब कांग्रेस पनि विचार मिल्ने दल र नेताहरूसँग एकीकरण गर्दै जाने दावी। र चितवनको नारायणगढ स्थित क्याम्प चौरमा मंगलबारदेखि 13औं टुबोलको विकास रनिङ सिल्ड फुटबल प्रतियोगिता सुरु। हवस् त बुद्धदर्शन न्युज अहिलेलाई सकियो। तपाईहरूको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो फोन नम्बर रहेको छ 078 541 132। त्यसैगरी हाम्रो इमेल ठेगाना buddhadarshantv@gmail.com पनि सम्पर्क गर्न सक्नुहुनेछ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्धदर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्युज डेस्कका सम्पूर्ण युनिटसँगै म चन्दा गुरुङ बिदा हुन्छु। नमस्कार।